दुई दिनको माया त खुब देखाई, माया त खुब देखाई गयौ आफ्नो असली रूप देखाई, भुल्न सक्ने हो कि हैन खै। जुनी काट्ने कोसँग हो कोसँग मन चाहिँ बस्यो माया तिमीमै। छोडेर जाने मान्छेको लागि उसको कारणले हैन, यो शीर्षक चाहिँ म उसलाई नै दिन चाहन्छु हैन। उसको कारणले चाहिँ मैले चाहिँ गीत गाउन पर्छ भन्ने हौसला अझ चाहिँ मैले आफैमा चाहिँ पाएँ क्या हैन। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिले जय जय होस् नमस्ते। मलाई सपोर्ट विशेष त अब दिदीबाट चाहिँ आउँछ। मेरो घरको चाहिँ कान्छी दिदी हुनुहुन्छ होइन, उहाँबाट चाहिँ एकदमै चाहिँ बढी आउँछ। त तेरो दाइको भन्दा पनि चाहिँ तेरो अझ राम्रो भोइस छ, तैँले चाहिँ केही गर्न सक्छस् होइन, त चाहिँ अरू काम गरिराखे पनि यसलाई पनि थोरै टाइम दिए होइन, यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ। अनि मम्मीको पनि त्यत्तिकै सपोर्ट छ। मेरी सानो मुटुको धड्कन हेर्छु मुहार मतिर फर्कन, आउन माया नजिकै सरेर काम परेको बहाना गरेर, ए तस्बिर दिलैमा बाँधिराख मायाको डोरीले, सानो दिलको किलैमा बाँधिराख मायाको डोरीले, सानो दिलको किलैमा। हजुर
छोडेर जाने निष्ठुरीका लागि पनि यति राम्रो गीत गाउनु भएको छ जस्तो लाग्यो, समय सान्दर्भिक भन्न बित्तिकै होइन।
हजुर हजुर।
के भन्नुहुन्छ आज यसरी उहाँले छोडेर गइसके पछाडि यस्ता यस्ता भावुक खालका गीतहरूलाई अलिकति स्थान दिन खोजेको हो त?
त्यस्तै खाले उसको कारणले नै म त्यही गीतलाई चाहिँ अलि बढी फोकस गर्ने भन्न त मिल्दैन होइन। अब जस्तै मलाई पो अब त्यस्तो छ होइन, अब मलाई चाहिँ एउटा मान्छेले छोडेर गयो भनेर अब पुरै दर्शकहरूकै लागि चाहिँ म उहाँहरूले त्यति धेरै सिरियस पनि बनाउन चाहन्न होइन। घरि घरि तै हेर्ने मोहनी लगाउने, घरि घरि तै हेर्ने मोहनी लगाउने, तिम्रै हुन मन छ मलाई को होला सघाउने। टिकटकमा जुन रियालिटीमा चाहिँ उसले गाइरहेको छ, कसैले अभिनय गरिरहेछ भने यो हावा हो होइन, यो चाहिँ साँच्चीकै रियालिटी चाहिँ होइन भनेर चाहिँ अलिकति विश्वास नगर्ने होइन, त्यस्ता खाले फिडब्याकहरू पनि चाहिँ भेटेँ मैले होइन। अब त्यो चाहिँ खासमा यहीले चाहिँ गाएको होइन भन्ने जस्तो पनि देखिने कि त्यहाँ होइन। अब त्यही भएर पनि मैले गाएको गीत पनि होइन यो अरू कसैले गाएकोमा पो यसले चाहिँ लिपसिङ दिइरहेछ कि होइन, अब त्यस्तो चाहिँ सोच्नुहुन्छ उहाँले।
लिपसिङ दिइरहेछ कि होइन?
भोलि भनेको जति चाहिँ मैले जति चाहिँ सोचिरहेको छु, मैले जति मेहनत गरिरहेको छु त्यही अनुसारको चाहिँ मैले चाहिँ लाइकहरू पाएन होइन, मलाई चाहिँ अरूबाट सजेसनहरू मिलेन भने चाहिँ फोकटमा मेरो चाहिँ बेइज्जतको त्यो ठाउँ मात्र किन बनाऊँ भन्ने त्यस्तो कन्सेप्ट पनि आयो ममा होइन। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ राष्ट्रिय टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ। हामी यति बेला त्रिवेणी गाउँपालिका 7 दरबैमा आइपुगेका छौँ।
झिसमिसीमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भक्का हाल्दै घाँसे पखेरीमा, छाती समय भन्ने कठै बरी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोरैयाना।
एकजना भाइ जो फ्रेममा तपाईँले देखिरहनु भएको छ, निकै राम्रो गीत गाउनुहुन्छ।
झिसमिसीमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भक्का हाल्दै घाँसे पखेरी।
उहाँका कला, उहाँका गला र उहाँको प्रतिभा आज हामीले राष्ट्रिय टेलिभिजनमा प्रस्तुत गर्ने एउटा जमर्कोका साथ आज हामी उपस्थित भएका छौँ। लाग्छ उहाँले प्रस्तुत गरेका प्रतिभा तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, ताकि भाइलाई आजको यो फर्स्ट अन्तर्वार्ता अथवा चाहिँ फर्स्ट यो कुराकानीले पनि तपाईँले दिएका हौसला, तपाईँले प्रस्तुत गरेका, तपाईँले दिएका प्रतिक्रियाले अगाडि बढ्न र सही र गलत छुट्याउन चाहिँ प्रेरित गरोस्। त्यो ध्येयका साथ हामी अनुरोध गर्न चाहन्छौँ। उहाँसँग विविध कला छन्, भएका कला जति, भएका क्षमता जति आज हामीले राष्ट्रिय टेलिभिजनका पर्दामा चाहिँ देखाउन खोजिरहेका छौँ र राष्ट्रिय टिभीका भ्युवर्सहरूलाई आजको यो अन्तर्वार्ता अलिकति फरक किसिमको चाहिँ हो। गीत सङ्गीतलाई रुचाउने र गीत सङ्गीत गुनगुनाउने मात्रै नभइकन गीत सङ्गीतलाई राम्रोसँग बुझेर लाग्नुपर्छ है भन्ने यी भाइको अभिव्यक्तिसहित आजको कुराकानीलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो भिडियो पुरा हेर्नुहोला। भाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ सक्सेस परियार।
तपाईँसँग विविध कला छ, विभिन्न गीत गाउन सक्ने क्षमता छ, त्यस पश्चात नै हामी तपाईँसँग जोडिँदैछौँ, होइन कि तपाईँ गीत सङ्गीत प्रेमी हो है, तपाईँ गीत गाउनुहुन्छ।
हजुर, एकदम हजुर। जस गीत गाइन्छ भनौँ न।
आज तपाईँको यो पहिलो अन्तर्वार्ता हो। पहिलो पटक हामी चाहिँ तपाईँको कलालाई राष्ट्रिय टिभीमा चाहिँ समावेश गर्ने एउटा कोसिसमा जुटिरहेछौँ।
हजुर,
ठिक छ, तपाईँ गीत गाउनुहुन्छ भनिसके पछाडि दर्शकहरूलाई यही लाग्दैछ कि एउटा न एउटा गीत सुनिसके पछाडि हामीले कुराकानीलाई अगाडि बढाउँदा लाग्छ मलाई बेस्ट मानिएला, होइन?
हस्
त्यो भावनाले एउटा गीत सुनौँ, त्यस पछाडि कुराकानी अगाडि।
हुन्छ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिले जय जय होस् नमस्ते। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। यति नै।
म त सानो गाउँको मान्छे, सानै गाउँमा बस्थे, सानो घरमा बस्थे। अलिकति यो लाग्छ गाउँघरको एउटा बसी बसाउ होइन, गाउँघरको सङ्घर्ष सँगसँगै यो गीतमा चाहिँ जति पनि मिठास छ नि, लाग्दछ यति बेला तपाईँका यो गीत सुन्ने दर्शकहरूले सक्सेसले राम्रो गीत गाउँछ भन्ने प्रुफ भइसक्यो सायदै लाग्छ।
हजुर हजुर।
कस्ता कस्ता गीतहरू तपाईँलाई मनपर्छ?
मलाई खासमा गीत सङ्गीत सबै गीत सङ्गीत मलाई सबै खाले सबै विधाका गीतहरू मनपर्ने गर्छ। विशेष त मलाई समय सान्दर्भिक गीतहरू चाहिँ मनपर्ने गर्छ। मलाई चाहिँ समयले चाहिँ कस्तो गीत मागिरहेछ त, विशेष त मलाई त्यस्ता गीतहरू मनपर्छ होइन।
हो, अहिलेका युवाहरूले कस्ता प्रकारका गीतहरू रुचाउँछन् त, होइन?
हो हजुर, एकदम
त्यस्ता त्यस्ता गीतहरू गुनगुनाउन रुचाउनुहुन्छ, त्यस्ता त्यस्ता प्रकारका गीतहरू मनपर्छ।
हजुर।
अहिले गर्नुहुन्छ के तपाईँले अहिले खास?
म खासमा अहिले त्यति धेरै मेरो सुनाउनै पर्ने खाले त्यस्तो कुनै पेसा व्यवसाय काम त छैन, तर पनि घरको गाडी छ, म चाहिँ त्यहीमा चाहिँ आजभोलि अलिकति ड्राइभरको चाहिँ साथी बनेर चाहिँ हिँडिरहेको छु।
त्यत्तिकै गरेर चाहिँ मेरो दिनहरू बिताइरहेको छु आजभोलि। योभन्दा पहिले चाहिँ थुप्रै कामहरू गरियो होइन, अहिले चाहिँ एक्ज्याक्टली त्यही नै हो भन्नुपर्छ।
अब तपाईँको सानैदेखिको एउटा इच्छा आकाङ्क्षा लाग्दछ म गीत सङ्गीतमा चाहिँ होमिएर कलालाई नै अगाडि बढाउनुपर्छ, मसँगको क्षमता चाहिँ मैले विश्व सामु देखाउनुपर्छ भन्ने एउटा यस्तो किसिमको अभिप्राय बोकेर अहिले चाहिँ सङ्घर्ष गरिराखेको युवा हो अथवा साथीभाइहरूले सामान्यतया गीत गाउँदै गर्दाखेरि रुचाइसके पछाडि ल तेरो आवाज चाहिँ राम्रो छ भनिसके पछाडि ट्राई गरौँ न है भन्ने खालको हो अथवा सानैदेखिको इच्छा आकाङ्क्षा के हो तपाईँ?
जे होस् गीत मैले बाल्यकालदेखि नै गाउँथेँ होइन। अब पछिल्लो चरणमा जुन मैले चाहिँ 9-10मा पढ्न लागेँ त्यो बेला पनि जस मलाई थुप्रै मेरा चाहिँ मान्यजनहरू होइन, अब मेरो साथीभाइ इष्टमित्रहरू सबैजनाले चाहिँ मलाई भन्नुहुन्थ्यो तैँले चाहिँ केही गर्न सक्छस्, तँ चाहिँ गीत गाउन पर्छ भनेर भन्नुहुन्थ्यो। म मेरो घरको दाइ पनि एउटा चाहिँ कलाकारिता क्षेत्र रोजेर जाँदै गर्दा उहाँको त्यति सक्सेस नहुँदा मलाई चाहिँ अलिकति आफ्नो पनि चाहिँ त्यस्तै पो हुन्छ कि होइन, अब अहिले पो साथ सपोर्ट छ, भोलिको दिनमा नहुन पनि सक्छ भन्ने त्यस्तो लागेर चाहिँ अलिकति पछाडि चाहिँ म न्यून भएँ होइन। अब नत्र बाल्यकालदेखिको इच्छा नै भन्नुपर्छ।
सानैदेखि गीत गाउने मह चाहिँ जहाँसम्म लाग्छ तपाईँमा चढेको थियो।
हजुर।
गीत सङ्गीतको एउटा मह एउटा पारिवारिक वातावरणले नै एउटा सिर्जना गर्छ भन्छन् होइन, किनभने अग्रज व्यक्तिहरूबाट हामीले सिक्ने एउटा परिपाटी अथवा गाउँघरको यो अवस्थामा हामीले कुनै रेडियो कार्यक्रम सुन्दाखेरि होला अथवा रेडियो सुन्दाखेरि होला अथवा दाइ भाइ कला सङ्गीतमा लागेको त्यो एउटा मह हुन्छ अथवा उहाँहरूको प्रेरणा हुन्छ।
हजुर। हजुर। हजुर।
म चाहिँ यो सङ्गीत क्षेत्रमा अब चाहिँ लागेर केही गर्नुपर्छ भन्ने कुनै न कुनै एउटा प्रेरणाको स्रोत हुन्छ। कुनै न कुनै क्षेत्रमा हामीले हात हाल्नु अगाडि चाहिँ त्यस्तो किसिमको एउटा हामीलाई प्रेरणा प्राप्त भएको हुन्छ र त्यस सन्दर्भमा चाहिँ हामी अगाडि बढ्न कोसिस गरिरहेका हुन्छौँ।
हजुर। हजुर।
यसै बिचबाट पनि केही त्यस्ता प्रेरणाको स्रोत कसैलाई बताउनु पर्यो भने त्यसको श्रेय होइन, अब हुन त सफलता पछाडि श्रेय दिने कुरा फरक भयो होइन, तर पनि यो क्षेत्रमा चाहिँ केही गर्न सक्छस् गर है, एउटा हौसलाको स्वरूप कसैबाट प्राप्त गर्न सक्ने, कोबाट अलि बढी चाहिँ तपाईँलाई चाहिँ सपोर्ट आउँछ?
हजुर। मेरी सानो मुटुको धड्कन हेर्छु मुहार मतिर फर्कन, आउन माया नजिकै सरेर काम परेको बहाना गरेर, ए तस्बिर दिलैमा बाँधिराख मायाको डोरीले सानो दिलको किलैमा, बाँधिराख मायाको डोरीले सानो दिलको किलैमा। थाहा छैन के भो के भो तिमीलाई भेटेसी, थाहा छैन के भो के भो तिमीलाई भेटेसी, लाग्न थाल्यो आफ्नो भन्दा तिम्रो माया बेसी, तिम्रो माया बेसी। घरि घरि यतै हेर्ने मोहनी लगाउने, घरि घरि यतै हेर्ने मोहनी लगाउने, तिम्रै हुन मन छ मलाई को होला सघाउने, को होला सघाउने। माया तिम्रो चक्लेटी त्यो रूप स्वर्गकी नै परीकै स्वरूप। यति नै।
निकै राम्रो आवाज लाग्छ मलाई। तपाईँले सङ्गीत क्षेत्रमा म आफूले आफूलाई देखेको, म आफूले चाहिँ तपाईँले गाएको त्यो गायकीपन सुन्दै गर्दा लाग्छ तपाईँको टोनमा एउटा मिजासिलोपन छ कि लाग्छ। गीत गाइसके पछाडि अरू सुन्ने दर्शक अथवा चाहिँ तपाईँ धेरै ठुलो एउटा जमातमा गाउँदै हुनुहुन्छ भने पनि कसको आवाज हो भनेर त्यो आवाज खोज्दै आउन सक्ने तपाईँको त्यो क्षमता छ तपाईँको आवाजमा। अब यति मिठो आवाज, यति मिठो टोन छ तपाईँको, जस्तो टाइमिङका कुराहरूलाई पनि कता कता ख्याल गरेको जस्तो, अनि गीतलाई मोड्ने कुराहरू होइन, बिट मार्ने कुराहरू जहाँसम्म लाग्छ कता कता छोएको जस्तो मैले भान त्यो देखेँ तपाईँमा।
हजुर।
अब सङ्गीत सिकेर लाग्नुपर्छ भन्ने त्यो मनमा छ कि छैन तपाईँलाई?
जे होस् समयले साथ दिएसम्म, अब मेरा दर्शकहरूले चाहिँ सपोर्ट गरेसम्म त चाहिँ यो लाइनबाट चाहिँ केही मात्रामा भए पनि चाहिँ सक्सेस हुन्छ सही भनेर त्यस्तो खाले सजेसन आयो भने चाहिँ भोलिको दिनमा चाहिँ गर्न सक्छु जस्तो लाग्छ। त्यो बेला चाहिँ म्युजिक क्लासहरू लिन्छु होला जस्तो लाग्छ।
तपाईँ योभन्दा अगाडि कुनै कन्सर्ट अथवा कुनै खालको कार्यक्रमहरूमा सहभागी भएर आफ्नो कला प्रदर्शन गरेर स्याबासी पाएका त्यस्ता क्षणहरू छन्?
छन्। जे होस् बाल्यकालदेखि नै गीत गाउने गर्दा स्कुलमै पनि अब सरहरूले अब जस्तै कहिलेकाहीँ हुन्थ्यो त्यो बेला चाहिँ प्रतियोगिताहरू होइन, अब गीत गाउने त्यो हुँदाखेरि चाहिँ त्यो बेला पनि चाहिँ फर्स्ट हुने होइन, अब त्यो बेला पनि उहाँहरूले चाहिँ त्यो बेला प्रमाणपत्र दिने चाहिँ चलन थियो। अहिले चाहिँ मेडल छ होइन, त्यो बेला चाहिँ प्रमाणपत्रहरू दिने अनि स्कुलबाट चाहिँ स्कुलको कार्यक्रमहरूमा चाहिँ भिडाउन लग्ने, त्यो बेला चाहिँ दोहोरी गीतहरू गाउने त्यस्तो हुन्थ्यो त्यो बेला। अनि त्योदेखि अलि पछिल्लो चरणमा म चाहिँ इन्डिया चाहिँ गएको थिएँ। त्यो बेला अब दाइसँगै गएको बेलामा चाहिँ एउटा चाहिँ कन्सेप्टमा चाहिँ गएको बेला चाहिँ गएको थिएँ। जस उहाँ पनि राम्रै छ भन्ने कुरा गर्नुहुन्थ्यो, त्यही नै हो।
अब कस्ता कस्ता गीत मनपर्छ? सबै खालेका भन्नुभयो, अलिकति लोक प्याटर्नका बढी मनपर्ने हो?
हजुर, मलाई खासमा विशेष गरी चाहिँ लोकदोहोरी विधाका गीतहरू चाहिँ मनपर्छन्। पछिल्लो चरणमा लोकदोहोरी विधाका गीतहरूलाई चाहिँ अलिकति ब्रेक गरेर जस्तै फिल्मी गीतहरू होइन, अब आधुनिक गीतहरू चाहिँ अलि बढी चाहिँ मन पर्न थालेको छ। म अलि आधुनिक गीत चाहिँ अलिक कम गाउने गर्छु होइन। जे होस् अहिले चाहिँ त्यही गीतहरूले चाहिँ त्यो गाउन पर्छ, तैँले चाहिँ त्यो गीत सिक्न पर्छ भनेर चाहिँ भित्री आत्मादेखि नै त्यस्तो आइरहेको छ। त्यही भएर पनि जे होस् लागिरहेको छु।
अब अहिले जस्तो तपाईँलाई कलाकारहरू हुन्छ नि, एउटा आफूमा पनि गायकीपन छ भने स्वभावैले गीत गाउने कलाकारहरू केही हद मनपर्छ कि मेरो चाहिँ फेभरेट कलाकार यो हो होइन, योसँग चाहिँ सायदै मैले गीत गाउने एउटा अवसर पाएँ अथवा उसँग देखिने भेट्ने एउटा अवसर पाएँ, ऊबाट केही खालको चाहिँ प्रतिक्रिया पाएँ भनेदेखि म चाहिँ एकदम खुसी हुन्थेँ, ह्याप्पी हुन्थेँ भन्ने खालका त्यस्ता खालका आफ्नो मनमा पनि हुन्छ।
हजुर हजुर।
बढी मनपर्छ तपाईँलाई कुन कलाकार?
मलाई अब खासमा यही कलाकार मनपर्छ भन्ने योभन्दा अगाडिको दिनहरूमा त्यस्तो कुनै थिएन होइन। अब मलाई चाहिँ समय सान्दर्भिक नै गाउनुहुन्छ, कुनै न कुनै गीतको एउटा रिजन बोकेर उहाँहरूले चाहिँ एउटा केही उद्देश्यका साथ उहाँहरूले गीत गाउनु भएको हुन्छ। कसै न कसैको जीवनमा चाहिँ मेल खाने गीत उहाँहरूले चाहिँ बनाउनु भएको हुन्छ। त्यो भएर मलाई चाहिँ सबै कलाकारहरू चाहिँ मनपर्ने गर्थ्यो होइन। अहिले पछिल्लो चरणमा अब हजुरले चाहिँ एउटा अप्सन दिनुभयो होइन, अलिकति चाहिँ बेस तपाईँले चाहिँ कुन लाग्छ भन्नुभयो। अहिले चाहिँ जे होस् मलाई चाहिँ प्रताप दास चाहिँ मनपर्छ, उहाँको चाहिँ गीतहरू एकदम चाहिँ उहाँको भोइस टोनहरू सबै कुराहरू चाहिँ मनपर्छ।
एउटा मात्रै बजारमा गीत आएको छ अहिले, सायदै लाग्छ त्यो गीतको अहिले छुट्टै किसिमको चर्चा परिचर्चा चलिरहेको छ। प्रताप दासले गाउनुभएको गीत पत्थरको मुटु बोल्ने गीत, सायदै लाग्छ विजय पुनको अभिनय सँगसँगै एउटा यसले चाहिँ राम्रो छाप पनि छ अहिले बजारमा।
हजुर हजुर
त्यो गीत केही हद गाउन सक्ने त्यस्तो अवस्था ट्राई गर्नुभएको छ कि छैन?
हजुर। मैले खासमा 2-3 दिन जति भयो मैले उहाँको गीत सुनेको होइन। त्योभन्दा अगाडि म अलिकति बिजी भएर पनि म त्यति धेरै गीत सुन्न पाउने थिएन। मैले सुनेको छु, आउँछ। मैले चाहिँ पुरै अभ्यास त गरेको छैन होइन, अब त्यही पनि थोरै मैले एक दुईचोटि सुनेका गीतहरू लगभग म गाउन सक्छु होइन।
एउटा दुईवटा टुक्का सुनाउन त्यो गीतको।
ठिक छ। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। यति नै।
अहिले हर व्यक्तिले एउटा प्रतिभा आफूभित्र भएको क्वालिटी सो गर्नको लागि एउटा टिकटक एप्लिकेसन सर्वाधिक रुचाइएको एप्लिकेसन बनेको छ हैन?
हजुर।
तपाईँ टिकटक प्रयोग गर्नुहुन्छ?
म त्यति धेरै टिकटक प्रयोग गर्दिनँ, म हेर्न चाहिँ हेर्छु, यसो फुर्सद मिलेको बेलामा चाहिँ हेर्ने चाहिँ गर्छु।
टिकटकले धेरै मान्छेलाई पपुलर बनाइराखेको छ, धेरैको प्रतिभा आइराखेका छन् हैन?
हजुर
गुम्सेर रहेका अथवा लुकेर रहेका त्यस्ता चिजहरू पनि टिकटकमा अहिले देख्न सकिन्छ।
हजुर।
त्यही कुरा पनि आज फर्स्ट टाइम यहाँ आउँदै गर्दा टिकटक प्रयोग गरेर टिकटक एप्लिकेसनबाट आफ्नो प्रतिभा राखेर म पनि यसरी चाहिँ बाहिर जान पाए हुन्थ्यो भन्ने एउटा चाह नभएर हो अथवा चाहिँ त्यो प्रविधिले कता कता अलिकति हिँडिराख्ने गाडीमा त्यो किसिमले अलिकति माहौल सिर्जना नभएर चाहिँ तपाईँ अलिक ब्याक हुनुभयो?
जे होस् सबै कुराले चाहिँ त्यस्तै त्यस्तै हुन पुग्यो। अब म अलिकति बिजी भएकै कारणले पनि म अलिकति त्यसमा फोकस अलि बढी गर्न सक्दैन। अर्को कुरा कतिपय कुराहरू जस्तै टिकटकमा जुन रियालिटीमा चाहिँ उसले गाइरहेको छ, कसैले अभिनय गरिरहेछ भने यो हावा हो होइन, यो चाहिँ साँच्चीकै रियालिटी चाहिँ होइन भनेर चाहिँ अलिकति विश्वास नगर्ने होइन, त्यस्ता खाले फिडब्याकहरू पनि चाहिँ भेटेँ मैले होइन। अब त्यो चाहिँ खासमा यसले चाहिँ गाएको होइन भन्ने जस्तो पनि देखिने कि त्यहाँ होइन। अब त्यही भएर पनि मैले गाएको गीत पनि होइन यो अरू कसैले गाएकोमा पो यसले चाहिँ लिपसिङ दिइरहेछ कि होइन, अब त्यस्तो चाहिँ सोच्नुहुन्छ उहाँले।
लिपसिङ दिइरहेछ कि होइन?
भोलि भनेको जति चाहिँ मैले जति चाहिँ सोचिरहेको छु, मैले जति मिहिनेत गरिरहेको छु त्यही अनुसारको चाहिँ मैले चाहिँ लाइकहरू पाएन होइन, मलाई चाहिँ अरूबाट सजेसनहरू मिलेन भने चाहिँ फोकटमा मेरो चाहिँ बेइज्जतको त्यो ठाउँ मात्र किन बनाऊँ भन्ने त्यस्तो कन्सेप्ट पनि आयो ममा होइन। त्यो भएर पनि म अलिकति टिकटकलाई त्यति भन्ने जति चाहिँ मैले फोकस गर्न सकिनँ।
तपाईँ के के गर्न सक्नुहुन्छ? गीत गाउन सक्ने, अरू एक्स्ट्रा केही त्यस्तो नलेज तपाईँसँग?
म जे होस् बाल्यकालदेखि नै अलिकति ट्यालेन्टेड नै थिएँ होइन। अब जे होस् अहिले म त्यो पुरै ग्याप नै भइसकेँ होइन। म अब बाल्यकाल हुँदा थोरै क्यारिकेचरहरू पनि गर्थेँ, अहिले त मलाई सायद म ट्राई नै गरेको छैन, आउँदा पनि आउन्न होला होइन। अब त्यो भुलियो, लामो समय भयो। अनि म गीत आफै गाउँछु। कतिपय मैले चाहिँ यो विषयवस्तुलाई चाहिँ समेटेर एउटा चाहिँ केही सिर्जना गर्नुपर्छ होइन, जस्तै गीतहरू होइन, अब गजल कविताहरू चाहिँ लेख्न पर्छ, त्यो पनि म गर्न सक्छु। अनि वाद्यवादनका कुराहरू पनि म गर्न सक्छु। म मादल बाँसुरी होइन, अब क्यासियो हार्मोनियमहरू होइन, त्यो पनि बजाउँछु।
क्यासियोहरू, वाद्यवादनतर्फ पनि तपाईँको चासोको विषय हो।
हजुर
अब तपाईँलाई आजको अन्तर्वार्ता हामीले राखिदिइसके पछाडि तपाईँलाई धेरै फिडब्याकहरू आउँछ, धेरै चाहिँ तपाईँलाई प्रतिक्रियाहरू आउँछन्, कति सकारात्मक आउँछन् जस्तो लाग्छ धेरै जसो मलाई, किनभने तपाईँको आवाज सुन्दाखेरि र कुराकानी पनि ठिकै भएको मैले महसुस गरेको छु।
हजुर हजुर
र अब तपाईँको चाहना जुन उद्देश्यले आज हाम्रो पर्दामा देखिनुभयो, लाग्दछ तपाईँ भोलि एउटा एज अ राम्रो सिङ्गर बन्ने एउटा सपना देख्नु भएको छ, त्यो सपना देखेको युवा हो होइन?
हजुर
त्यस कारणले अब भोलिको तपाईँको लक्ष्य निर्धारण सायदै लाग्छ आज दिएको एउटा अन्तर्वार्ताले भोलि तपाईँको टोनलाई, तपाईँको आवाजलाई राम्रो मानेर म चाहिँ गीत गरिदिन्छु होइन भन्ने खालको एउटा खालको प्रतिक्रियाहरू पनि आउन सक्छन्।
हजुर
तपाईँ अहिले तत्कालै बजारमा गीत ल्याउनु पर्यो भने तपाईँहरूको अवस्था, पारिवारिक स्थिति होइन सक्छ नि तत्कालै ल्याइहालौँ बजारमा भन्ने खालको परिवारबाट के कस्तो सपोर्ट हुन सक्दछ,
हजुर। जे होस् म हुन त एउटा नर्मल फ्यामिलीको मान्छे हो होइन। अब त्यस्तो मलाई चाहिँ साथ सपोर्टहरू मिल्यो भने तैँले चाहिँ केही गर्नुपर्छ होइन, तैँले चाहिँ आफै चाहिँ गीत चाहिँ निकाल्न पर्छ भनेर कसैबाट जस्तै दर्शकहरूबाट चाहिँ मलाई त्यस्तो प्रेरणा आयो भने म निकाल्न सक्छु। मलाई चाहिँ हजुर, मलाई चाहिँ घरबाट सपोर्ट मिल्छ।
निकाल्न सक्नुहुन्छ। र अर्को कुरा के हो भने एउटा राम्रो सर्जकले, शब्द सर्जकले होइन शब्द सिर्जना गरेर भाइ ल तपाईँले चाहिँ यो गीत गाउनुहोस् होइन, तपाईँको आवाज मलाई मिठो लाग्यो, तपाईँ भर्खरै उदाउँदै गरेको एउटा युवा पनि हो होइन, जसले चाहिँ समाजमा सङ्गीतको क्षेत्रबाट केही त्यस्तो परिवर्तन गर्न सकौँ, सङ्गीतमय वातावरणमा राम्रो दिन सकौँ भन्ने एउटा फिल्डमा चाहिँ तपाईँ लागिरहेको युवा हो भनेर चाहिँ कसैले त्यस्तो भन्यो भने थोरै त्यस्तो लगानी गरेर गीत निकाल्न सक्ने तपाईँसँग त्यो किसिमको पनि माहौल छ होइन?
हजुर हजुर हजुर। छ, एकदम छ।
त्यसो भए अब हामी अन्तिम अन्तिम चरणमा छौँ। आज पहिलो अन्तर्वार्ता भएको हुनाले पनि कुराकानीलाई भन्दा पनि बढी मैले गीत सङ्गीतलाई अलिकति बढी फोकस गरिरहेको छु होइन, किनभने तपाईँको जति सक्दो हामीले प्रतिभा सुनाउनु छ।
हजुर।
अर्को एउटा सुनौँ, त्यस पछाडि।
ठिक छ। म एउटा चाहिँ लोकदोहोरी विधा मनपर्ने भएकोले एउटा चाहिँ लोकदोहोरी विधाकै गीत गाउन चाहन्छु।
दुई दिनको माया त खुब देखाई, माया त खुब देखाई गयौ आफ्नो असली रूप देखाई, भुल्न सक्ने हो कि हैन खै। जुनी काट्ने कोसँग हो कोसँग मन चाहिँ बस्यो माया तिमीमै। जुनी काट्ने कोसँग हो कोसँग मन चाहिँ बस्यो माया तिमीमै। यति नै।
अहिले तपाईँ सिङ्गल हो?
सिङ्गल नै भन्नुपर्छ।
त्यसो लाइफ पार्टनर अहिले नभेटेर सिङ्गल भइरहनु भएको छ कि के हो खास?
होइन ठिक छ।
म अलिकति रमाइलो प्रसङ्गतिर गएँ होइन, अलिकति भावुक तरिकाले गीत पनि भावुक सुने मैले होइन, त्यो हुनाले।
हजुर, मैले अगाडि पनि भनेको थिएँ, मलाई खासमा समय सान्दर्भिक गीतहरू चाहिँ मनपर्ने गर्छ होइन। जस्तोसुकै प्याटर्नको गीतहरू होस् होइन, मलाई चाहिँ समय सान्दर्भिक नै मनपर्छ। जे होस् नपाएर भन्दा पनि केही दिन अगाडिसम्म चाहिँ थियो होइन, र जे होस् अहिले चाहिँ कन्ट्याक्ट विहीन नै छौँ होइन। अब त्यही भएर यस्ता यस्ता खाले गीत पनि अहिले मेरो समय सान्दर्भिक नै बनेको छ कि त्यो।
यसको मतलब तपाईँसँग जोडिएको मान्छे अहिले टाढा हुनुहुन्छ भन्दा बेस्ट होइन?
हजुर एकदम। हजुर
यस्तो एउटा मिठो गीत गाउन सक्ने क्षमता तपाईँमा छ। मलाई लाग्छ तपाईँ एक किसिमले भन्ने नि मल्टी ट्यालेन्ट भन्न सकिन्छ क्या तपाईँमा। मैले देखेको कुरा झट्ट आजको एउटा भेटले तपाईँहरू त लामो समयसम्म एउटा रिलेसनसिपमा बस्ने कुराहरू, उहाँको कुराहरू थाहा पाउने कुराहरू भयो होला।
हजुर हजुर
छोडेर जाने निष्ठुरीका लागि पनि यति राम्रो गीत गाउनु भएको छ जस्तो लाग्यो, समय सान्दर्भिक भन्न बित्तिकै होइन?
हजुर हजुर।
के भन्नुहुन्छ आज यसरी उहाँले छोडेर गइसके पछाडि यस्ता यस्ता भावुक खालका गीतहरूलाई अलिकति स्थान दिन खोजेको हो त?
त्यस्तै खाले उसको कारणले नै म त्यही गीतलाई चाहिँ अलि बढी फोकस गर्ने भन्न त मिल्दैन होइन। अब जस्तै मलाई पो अब त्यस्तो छ होइन, अब मलाई चाहिँ एउटा मान्छेले छोडेर गयो भनेर अब पुरै दर्शकहरूकै लागि चाहिँ म उहाँहरूले त्यति धेरै सिरियस पनि बनाउन चाहन्न होइन। तर पनि जे होस् म हिँड्दै गर्दा होइन, आज चाहिँ हजुरसँग कुरा गर्दै गर्दा चाहिँ त्यही कुरालाई पनि चाहिँ मैले सम्झेँ होइन। त्यही भएर पनि ठिकै छ यो गीत गाइदिउँ न त भनेर चाहिँ मैले त्यसरी गाउन पुगेँ।
ठिक छ, मैले आज विशेष गरी गायकीपनलाई नै फोकस गरेँ। तपाईँको जिन्दगीका अनेकौँ सङ्घर्षका त्यस्ता कुराहरू पनि छन्, ती कुराहरू पनि भोलि हामी समावेश गर्न सकौँ, जसले तपाईँलाई छोडेर गयो र यस्ता खालका गीतहरू गाउन बाध्य बनायो, मन नपर्ने चिजलाई मनपर्ने बनायो होइन? केही हद त उसलाई यसको श्रेय पनि मान्नुपर्छ।
हजुर हजुर
जबकि सिरियस गीतहरू मनै नपर्ने एउटा हामी रोमाञ्चक खालका अलिकति गीतहरू मात्रै एउटा मन पर्ने एउटा अवस्था भयो भने कसैले त्यसरी चाहिँ त्यस्ता प्रकारका गीतहरूमा पनि मोहित बनाउँछ, एउटा बिछोटले पनि केही त्यस्तो कुरा सिकाउँछ भने त्यसलाई हामी सकारात्मक पनि ल्याउँ होइन?
हजुर हजुर
तर छोडेर जानु गल्ती त गल्ती नै हो होइन? त्यस्ता बिचका कुराहरू पनि आउलान्।
हजुर एकदम।
यति बेला राष्ट्रिय टेलिभिजन जति पनिले हेरिरहनु भएको छ, तपाईँको आवाज, तपाईँको गीत सङ्गीत हामीले समेटेका छौँ। के भन्नुहुन्छ? तपाईँको पहिलो अन्तर्वार्ता पनि हो, भ्युवर्सहरूका लागि के भन्नुहुन्छ उहाँहरूलाई केही त्यस्तो भनाइहरू?
मैले मेरा दर्शकहरू, मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ विशेष गरी के भन्न चाहन्छु भने, जसमा अलिकति यो गायन क्षेत्रलाई अलिकति टाढी राखेर हिँड्दै गर्दा होइन, अब हिजोको दिनमा म छुट्टै खाले पेसा गरेर हिँड्ने मान्छे, अहिले मलाई चाहिँ गीत सङ्गीत मन पर्नुको कारण एउटा जुन मलाई चाहिँ छोडेर जाने होइन, त्यो छोडेर जाने मान्छेको लागि उसको कारणले होइन, यो शीर्षक चाहिँ म उसलाई नै दिन चाहन्छु होइन। उसको कारणले चाहिँ मैले चाहिँ गीत गाउन पर्छ भन्ने हौसला अझ चाहिँ मैले आफैमा चाहिँ पाएँ क्या होइन। त्यो चाहिँ यो लाइन चाहिँ पक्र्नुपर्छ भन्ने त्यो लाइनले पनि सिकायो होइन। र मेरा दर्शकहरूलाई चाहिँ बोल्दै गर्दा मैले चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई चाहिँ यो मान्छेले चाहिँ केही गर्छ है होइन, यसले चाहिँ भोलिको दिनमा केही गर्न सक्छ भन्ने त्यस्तो केही लाग्छ भने, थोरै पनि चाहिँ त्यो हजुरहरूमा चाहिँ विश्वास छ भने मलाई चाहिँ एनी टाइम चाहिँ हजुरहरूको फिडब्याकको चाहिँ म अपेक्षा गरिराख्ने छु होइन। मलाई चाहिँ एनी टाइम एउटा चाहिँ नजिकै नातेदार जस्तै सम्झेर होइन, अब एउटा चाहिँ भाइ होइन, सबैजनाले चाहिँ नजिकै मान्छे ठानेर चाहिँ मलाई सल्लाह सुझावहरू दिनुहोला होइन। अन्तिमसम्म चाहिँ मेरो पछाडिको दिनहरूमा पनि के कस्तो हुन्छ होइन, त्यो बेलासम्म पनि मलाई चाहिँ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
दर्शकबिन, आज हामीले सक्सेस परियारको यी क्षमता र सँगसँगै उहाँसँग भएका केही त्यस्ता प्रतिभाहरू यहाँहरूको माझमा राखेका हौँ। अहिलेसम्म हामीले राखेका विषयवस्तुहरू यहाँहरू सहजै ढङ्गबाट एकदम राम्रो मानिदिनु भएको हुन्छ, केही हद त्यो कुराहरू सफल पनि भइराखेको हुन्छ र लाग्दछ आज एउटा सपना देखेको युवा हुन सक्दछ। यो बेलामा हामी पढाइ छोडिसके पछाडि के गर्ने त, कसो गर्ने त भनेर एउटा भौतारिएर हो यहीँनिर केही त्यस्तो रोजगारको व्यवस्था हुन सक्दछ भने नेपाली युवाहरू केही गर्न सक्ने एउटा गर्न खोजिराखेका युवाहरू यहीँनिर केही गर्न सक्दछन्। तर होइन, केही त्यस्तो विकल्पै भेटिएन भने आफूसँगको क्षमता हामीले सो गर्दै गर्दाखेरि पनि स्थान पाइएन भनेदेखि हामी जाने एउटै मात्रै ठाउँ हो त्यो खाडी मुलुक, जहाँ कि हामीले दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ। लाग्दछ गीत सङ्गीतमा यस्ता युवाहरूको चाहिँ खाँचो छ। सिक्दै गरेका युवाहरू उहाँहरू गीत सङ्गीतलाई राम्रोसँग बुझेर अझ फिल्डमा आउन चाहनुहुन्छ। यस कारणले ल सक्सेस भाइको प्रतिभा राम्रो लाग्यो, सक्सेस भाइलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने जस्ता त्यस्ता खालका फिडब्याकहरू हामीले पाइसके पछाडि सक्सेसलाई हामी कसरी अगाडि बढाउने भन्ने सवालमा हामीले पनि आफ्नो तर्फबाट र हाम्रो टेलिभिजनको केही त्यस्तो आफ्नो तर्फबाट हामीले उहाँलाई अगाडि बढाउने कुरामा चाहिँ हामी कटिबद्ध छौँ र त्यस सँगसँगै उहाँलाई लागेका त्यस्ता प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा गरिदिनु होला ताकि उहाँका हामी अन्य अन्तर्वार्ताहरू समावेश गर्न सकौँ। आज हामीले फर्स्ट टाइमको अन्तर्वार्ता हो, धेरै कुरा छुटेका छन् र छोटो समय लिएर गरेका अन्तर्वार्ताहरूमा सबै कुराहरू चाहिँ यो सोधिए हुन्थ्यो, त्यो सोधिए हुन्थ्यो भनेका तपाईँहरूको सबैको चाहिँ जिज्ञासाहरू हामीले समेट्न नसकेका हौँला, तर हामी कोसिस गर्छौँ। यानि कि तपाईँको पार्ट 2 भिडियो हेर्नका लागि तपाईँले कमेन्ट गरिदिनु पर्नेछ, धेरैभन्दा धेरै दर्शक कहाँ सेयर गरिदिनु पर्नेछ भन्दै यति बेला क्यामेरामा साथ दिने हाम्रो दिल मगरलाई धन्यवाद दिँदै म भुवन पनि आज्ञा चाहन्छु। राष्ट्रिय टेलिभिजनलाई वाच गर्दै गर्नुहोला। धन्यवाद।